नमस्कार, हामी अहिले रुपन्देही जिल्ला अदालत बाहिर छौँ र हामी आदरणीय सभापति
अहिले मैले जस्तो सरकारले जवाफ दिनुपर्ने, दुई तिहाईको सरकार भने होइन र एकदमै शक्ति छ, जनताले पनि महसुस गर्नुपर्ने गर्ने भनेको सरकारले जवाफ दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध खुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, त्यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्नु जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। जवाफ सरकारले दिनु पर्ला नि, मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कसो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि, के भयो कसो भयो। त्यो हजारौँ हुल त जनता थिए होला नि, धेरै जनताको हुल हो नि त्यो, होइन?
जस्तो 62 63मा जुन जनताहरू चाहिँ नेताको पछि लागे, अहिले फेरि
मेरो बोल्ने समय आउँदैछ, मैले अहिले सरकारलाई जिम्मेवारी मेरो, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
जस्तो हरायो हरायो रविजी चाहिँ एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी कता हराउनु भएको भन्ने चाहिँ?
ए होइन, म हराएको छैन, म यतै छु, हराउने त कुरै भएन, तर अलिकति केही तयारीहरू गरिरहेको छु। त्यस कारण मैले भन्ने कुराहरू एकदमै आउन बाँकी छ, त्यस कारणले केही चिन्ता नगर्नुहोस्। जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ, जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा चाहिँ थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी चोराएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यस कारणले सरकारले जवाफ दिनु पर्यो नि, दुई तिहाई होइन भने के घट्यो के भयो? म त बाहिर
कुर्मान लाइन शून्य नम्बर दियो भन्ने छ।
होइन, जस्तो गणतन्त्र चाहिँ राजावादीहरूले एक किसिमको थ्रेट दिए सभापति, तपाईँमाथि जनताको आशा छ।
म मेरो समय एउटा कुरा
हेर्नु, अहिले ठुला दल केपी ओली प्रचण्डजी बोल्नुहुन्छ, उल्टो राजालाई सहानुभूति आइरहेछ। तपाईँहरू नयाँ पुस्ताको राजनीति, गणतन्त्र लोकतन्त्रको सुन्दर फुलबारी बनेर आउनुभएको, तपाईँमाथि आशा ठुलै छ। तपाईँहरू नबोल्ने भने राजावादीहरू नबोल्ने, व्यवस्था जोगाउनु तपाईँहरूको जिम्मा होइन।
कसो नबोल्ने कहिले हामीले भनेकै छैनौँ, हामी बोलि नै रहेका छौँ, निरन्तर बोलिरहेका छौँ। मेरो कुराकानी गर्नुभएको छ भने पार्टी त हाम्रो उपस्थित देखिरहनु भएको छैन। म त पार्लियामेन्टमा छैन, छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन् होइन, तर बाटो त सजिलो देखाएको छ नि त। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। हस्,
ल हामी रुपन्देही जिल्ला अदालतमा छौँ। रुपन्देही जिल्ला अदालत अगाडि रवि दाईको सानो प्रक्रिया।
ल नमस्कार सबैलाई है, ल फेरि भेटौँ ल, होइन ल, ए सबैले खिच्नुमा उहाँलाई दिनुहोस् है फोटो है, ल खिच्दा ल दिइहाल्नु, ल उहाँले तपाईँलाई दिनुहुन्छ है।
अब एयरपोर्टतिर लाग्दै हुनुहुन्छ। ल ल ल दाइ ल सुन्नु न, ए हेर्नु न दुई।
झन् देखेपछि जाऊ यताबाट खिच्दो रहेछ अरूकोमा पछि।
अब एयरपोर्टमा बस्ने, भेटघाट एयरपोर्टमा
आन्टी।
यसलाई उता गर्नु पर्यो। ल दाइ।
जनतालाई ध्यान राख्ने सर, जनतालाई ध्यान राख्ने।
हुन्छन्, मन्त्री हुन्छन्।
त्यसलाई अलि उता गर्नु पर्यो।
त्यही हो, सरले आशालाई निराशा नगराउनु भन्ने त्यो आश छ होइन। यत्रो जनताले आश गरेका छन् सर, निराशामा परिवर्तन नगराउनु होला सर होइन।
धेरै आशा गरेछन्।
त्यही हो, भन्नु अरू केही छैन सर होइन।
मन छोटो नराख्ने सर, सबै जनता आशा राखेछ।
एकदम।
ओइला हो।
जान्छ जान्छ अगाडि, त्यो ऊ त्यो अगाडि तानिदिनु नि यार।
फेरि बोल्नै पर्यो, जोड्नै पर्यो भनेर कुनै पनि हालतमा कारवाही गर्नुपर्छ भनेर सरकार लागि पर्यो। यो राजनीति पक्ष नभए के हो त? यतिखेर सरकार ती पीडित, सरकारी पीडित जनताको बचत फिर्ता गराउने प्रक्रियामा लाग्नु पर्थ्यो, वास्तविक पीडितलाई कारवाहीको कठघरामा पुर्याउनु पर्थ्यो। तर त्यसो गर्दैन सरकार। किन गर्दैन? किनकि सबै भ्रष्ट छन्। सरकारमा रहेका राजनीतिक दलसँग रहेका सबै भ्रष्ट छन्, सहकारी ठगीमा सबै जोडिएका छन्। तर यो मुद्दा अब राजसभाको काँधमा आइसकेको छ, राजसभाले काँधमा बोकिसकेको छ। साथीहरू, कुनै पनि राजनीतिक दलले यो मुद्दा नउठाउँदै गर्दा संसदमा उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले सहकारीको समस्या समाधान गर्नको लागि, पीडितको बचत फिर्ता गर्नको लागि सहकारी ऐन 2074 कार्यान्वयन गरेर सहकारीको व्यक्ति नियमन गर्नको लागि करिब 9 अर्ब पुँजी परिचालन भएको यो क्षेत्रको सुधार गर्नको लागि र पीडित जनताहरूलाई न्याय दिनको लागि कस्तो काम गर्नुपर्छ भनेर सरकारलाई बुझाइसकेको छ। त्यो प्रतिवेदन कहाँ लुकायो सरकारले? सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, पीडितको बचत फिर्ता गर, पीडितको बचत फिर्ता गर, पीडितको बचत फिर्ता गर, 87 अर्ब छानबिन गर, 87 अर्ब छानबिन गर।
कारबाही सरकारै एकीकृत छैन, सरकारै राम्रो नभएपछि कसरी कसलाई गर्छ? काउसीहरू माथि बसे छैनन्। हिजो कहिले मर्न लागेका पितृ परेको बुढाहरूलाई सत्ता चलाउन दिएको थियो देशले। अनि
तपाईँलाई के लाग्छ, ठगी गर्न सक्ने मान्छे हो?
होइन, छैन, होइन, यो होइन। ठगी गर्नेलाई ल होइन, ठगी नगर्नेलाई ल र जेलमा हालेको के।
तपाईँहरूको आन्दोलनमा आज हामीले पनि देख्यौँ होइन, ठगी गर्ने मान्छेहरूको पोस्टर सहित आउनु भएको छ।
हजुर हजुर हजुर, एकदम।
तिनीहरूलाई चाहिँ।